नमस्ते दाइ।
नमस्कार हजुर।
दाइ, यो खाने खोलाको के हुन्छ होला है?
खाने खोला ठिकै छ, अब फेरि मैले भने ठिकै छ हैन, त्यस्तो केही टार्गेटहरूमा हामीले लिएका छैनौँ, हामीहरू त्यसमा खेल्या पनि थियौँ बिचमा हैन, तर हाम्रो फेभरेट चाहिँ खानी खोला भन्दा पनि जोशी छ, त सबैलाई थाहा छ त्यो कुरा।
हो, यो त हाइड्रोमा यो पनि परिरहेछ दाइ। अनि हाइड्रोकोले त माथि माथि पनि गइसकेछ अब।
हजुर
त्यही भएर अब खानी खोला हो कि जोशी हो भनेर कन्फ्युज हो।
होइन, हाम्रो त अल टाइम फेभरेट जोशी नै हो। अरू साथी?
ए हुन्छ दाइ, हुन्छ, thank you.
जय श्रीराम दाइ।
जय सियाराम हजुर।
दाइ, अब यो ओभरअल मार्केटको कुरा गर्दा अब यो खास चाहिँ के भने अब सरकार ढल्ने भन्ने कुरा हल्ला पनि अब अफवाह नै भइहाल्यो। अब मलाई लाग्छ हामीलाई जे होस् अलिकति बुझ्दाखेरि अब केही केही महिना चाहिँ यो कुरै हुँदैन होला होइन। अब अपरेटरहरू पर्ने हो, महिना चाहिँ कुरै हुँदैन।
तल झारिदिनुहोस् श्यामजीलाई, उहाँले माइक अफ गर्नुहुन्न, झारिहाल्नुहोस्, माइक अफ गर्नु नभन्नुहोस्, उनीहरूलाई झारिदिनुहोस् है।
अनि त्यही त, अनि अपरेटरहरू छिर्नु पर्ने हो दाइ। त्यो अब त माघमा त एटलिस्ट यो के छ दाइ, दाइलाई त त्यो लेभलमा चाहिँ कुराहरू डिस्कसनहरू नि हुन्छ, अनि त्यही भएर दाइलाई यसो सोधौँ भनेर। हजुर।
यस्तो छ कि साथी, अब अपरेटरहरू अलरेडी मार्केटमा अपरेट गरेर आएछन्, तर कुरा के छ भने अलिकति कन्फिडेन्सको कमी छ। मार्केटमा कन्फिडेन्स आएपछि सुपर बुल सुरु हुन्छ र मैले पहिले भनिसकेँ यो क्वार्टरमा हामीले अल टाइम हाई 3200 लाई क्रस गर्छौँ है। अरू साथी?
दाजु नमस्कार।
नमस्कार।
दाजुलाई मेरो एउटा रिक्वेस्ट छ, तपाईँ फाइनेन्समा छु मात्रै भन्दिनँ, आज चाम देख्नुभयो नि यो आगो हुन्छ, तपाईँ छैन भनेपछि अलिक गाह्रो हुन्छ फाइनेन्स, त्यही मेरो रिक्वेस्ट।
उमेशजी यस्तो छ, हामी यहाँ झुटको खेती गर्न आएको होइन, जे छ त्यही बोल्ने होइन। ठिक छ, सपोर्ट गरौँला, अरू गरौँला, र सबैलाई थाहा छ म फाइनेन्समा रहन्छु भने झुट किन बोल्नु पर्यो, जे छ त्यही बोल्ने हो।
होइन, तपाईँ छैन भनेपछि ड्याङल्याङै घट्छ क्या, हिजो अस्ति त्यस्तै भयो, त्यही भएको,
ट्रेडिङमा छुइनँ, तर फाइनेन्समा मेरो होल्डिङ छैन भनेर कसले भनेको छ? ट्रेडिङमा
त्यही होल्डिङ छ त्यति मात्रै भनिदिनु, त्यो भएपछि त चाम देखिहाल्छ नि।
होल्डिङ छ, सबैलाई थाहा छ यो कुरा,
हेलो हजुर दाइ, यो रावाको बारेमा अलिकति बोलिदिनु न दाइ।
आइडिया छैन। अरू साथी?
दाइ नमस्ते दाइ।
नमस्ते।
मलाई यो अप्पर तामाकोसीको भविष्य के त, हामी कहिलेसम्म बसिरहने यसको लागि?
भविष्य राम्रो छैन, हाई क्याप पनि छ, प्लस तपाईँको नेटवर्थहरू पनि राम्रो छैन होइन। सो यसबाट बाहिर बस्दा तपाईँलाई बढी राम्रो हुन्छ। अरू साथी?
के गर्ने त अहिले लसमा भयो भने फाल्ने जस्तो?
हाल्ने हो त, लस बुक गर्न पनि आउनुपर्छ ट्रेडरले। ट्रेडर भन्छ मलाई लस बुक गर्न आउँदैन भने त्योभन्दा बेकुफ मान्छे छैन।
अनि
अरू साथी?
जियुएफएल एकपल्ट तपाईँले एकदम भन्न बित्तिकै झ्याप्पै माथि गएको, अब के जियुएफएल गोर्खा फाइनेन्स?
मैले फेरि भने फाइनेन्सहरूमा म ट्रेडिङमा छुइनँ, अब ट्रेडिङमा आउने बेलामा पनि भनिदिउँ होला, त्यस बेला तपाईँहरू आफ्नो डिसिजन लिनु होला, तर अहिले म फाइनेन्समा ट्रेडिङ गर्दिनँ।
हस्, thank you, thank you.
Thank you.
Ram Guru.
Jay Siyaram.
आज यो सिन्धुमा लास्ट मिनटमा एकदम हेभी सप्लाई आएको थियो नि गुरु।
हेभी सप्लाई होइन, जति बाहिर थियो तिनीहरूलाई दिएर माथि तान्न खोजेको थियो, अरू केही होइन।
भोलिबाट फेरि माथि नै
नगर्ने म बोल्ने बेला।
माथि नै जान्छ, त्यसमा कुनै डाउटै छैन। अरू साथी?
हस्, thank you so much.
1100 जना छौँ, कम्तीमा एकचोटि लाइभ सेयर गरौँ र फलो नगरेका साथीहरूले फलो गरौँ। ल अरू साथीहरू?
हजुर हजुर नमस्ते।
जय श्रीराम
जय सियाराम हजुर।
गुरु, यो सिन्धु किनिराखेको छौँ, अब कहिलेसम्म होल्ड गर्नुपर्ने यसो भनिदिनु पर्यो।
कम्तीमा 3-4 महिना, 3-4 महिनामा हामीले कम्तीमा गोबर चाहिँ हेर्न पाइन्छ कि भन्ने आश गरौँ
हस् त, thank you.
Market है। हस्, thank you. अरू साथीहरू?
हेलो दाइ।
हजुर।
हजुर, एनएलजीको बारेमा भनिदिनुहोस् न।
एनएलजी, तपाईँ एनएलजीमा अब अलिकति खेलाडीहरू फसेका छन्, सो तपाईँ खेलाडी हुनुहुन्न भने बेचेर अरूतिर जाँदा राम्रो हुन्छ।
एनएलजी।
हुन चाहिँ नन लाइफ इन्सुरेन्स राम्रै छ।
दाजु नमस्ते।
नमस्ते।
तपाईँ फाइनेन्समा आउन कति चाहिँ महिना लाग्छ? ट्रेडिङमा आउन कति चाहिँ महिना लाग्छ? एक महिना, 2 महिना?
4 महिना।
ल, thank you.
Thank you. अरू साथी?
4 महिनामा।
दिपेन्द्र सर,
हजुर।
यो ग्रिन कोरबेलको बारेमा केही भनिदिनु न।
राम्रो छ, अल्ट्रा लो क्याप छ, चिन्ता मान्नु पर्दैन। अरू साथी?
हौ दाइ नमस्कार।
नमस्कार।
नमस्ते।
नमस्ते हजुर।
तपाईँ आज एचडिएचपिसीमा छिर्या हो दाइ?
ए यहाँ जति जति उठाइरहेछौँ त्यसमै सकिरहेको छैनौँ, नयाँ नयाँ अझै बाई गर्ने कसँग यति पैसा छ यार है। अरू साथी?
हजुर दाइ नमस्कार।
नमस्कार। अरू साथी?
हेलो दाइ, जय श्रीराम।
जय सियाराम।
सुन्नु न, म चाहिँ साइनमा छु अलिअलि। साइनमा चाहिँ आउनुहुन्छ कि हुनुहुन्न हजुर?
दाइ नमस्ते।
चाइनमा आउँदैन म, त्यो अल्ट्रा लो क्यापमा परेन है। फेरि मैले भने अल्ट्रा लो क्याप डेभलपमेन्ट,
ए ल, के गर्दा बेस्ट होला?
दाइ नमस्ते।
केही समय होल्ड गरौँ कि के गर्दा होला त्यसो साइन चाहिँ?
फेरि मैले भने नि हजुर, 3वटा कन्डिसन फुलफिल हुनु पर्यो र मैले फेरि भने सबै साथीहरूलाई, तपाईँको 3वटा फुलफिल भएपछि तपाईँले यदि डेभलपमेन्ट ब्याङ्क किन्नु पनि हुन्छ भने दोब्बर भएपछि आधी बेचिदिनुहोस्, तपाईँको इन्भेस्टमेन्ट सेभ गर्नुहोस्, त्यसपछि तपाईँ अगाडि बढ्नुहोस्।
हजुर,
र जो जो साथीहरूले त्यो कुराहरूलाई, मैले बोलेका कुराहरूलाई आत्मसात गरेर तपाईँहरूले काम गर्नु भएको छ, तिनीहरूले मात्र पैसा कमाएछ। जसको लाइफमा डिसिप्लिन छैन त्यसले पैसा कमाउन सक्दैन है।
हस् त,
अरू साथीहरू?
हस् त, thank you, thank you.
दाइ Devendra दाइ,
Thank you. हजुर हजुर।
योभन्दा अगाडि चाहिँ हजुरले चाहिँ यो लाइभमा चाहिँ यो एनआइसीको बारेमा चाहिँ अलि बढी नै कुरा गर्नु भएको थियो। एक दिन चाहिँ माथि नै जान्छ भन्नुभएको थियो होइन। खास गरी मलाई लाग्यो कि डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एनआइसिए पनि परेको जस्तो लागेको छ होइन। के छ दाइ यसको चाम चाहिँ अहिले?
एनआइसी एसिया?
हजुर।
ए सर, तपाईँ त्यो झापाली बुढोको लाइभमा जानुहोस् कि, हाम्रो लाइभमा कामै छैन। झापाली बुढोले बुझाउला यो कुराहरू। अब तपाईँलाई त्यो कसरी लो क्याप लाग्यो यार एनआइसी एसिया? हरे रामा, मान्छेहरू डुबिसके, बर्बाद भइसके, आत्महत्या गरिसके यहाँ एनआइसी एसियाले गर्दा। 80,000मा सुन बेचेर एक तपाईँको हजारमा किनेका एनआइसी एसिया आज उनीहरूको के हालत भयो त? हेत, यस्ता कुराहरू गर्नुहुन्छ। झापाली बुढोले नै सिकाउला यो फर्मुलाहरू, हामीले आउँदैन। अरू साथीहरू?
सप्तकोशी हुनुहुन्छ दिपेन्द्र सर तपाईँ?
छु म।
हस् हस्, धन्यवाद।
अरू साथी? सप्तकोशी पनि अल्ट्रामा पर्छ, पर्छ, पर्छ बाबा पर्छ। अरू साथीहरू? फलो नगरेका साथीहरूले फलो गरिदिनु प्लिज, सबैले सेयर गरिदिउँ है।
नमस्कार दिपेन्द्र सर।
1200 जना छौँ। नमस्कार हजुर,
मैले एउटा फरक विचार राख्न खोजेको छु सर।
राख्नुहोस् हजुर।
के भन्दाखेरि नि, अब सम्पूर्ण साथीहरूले चाहिँ अहिले डेभलपमेन्ट ब्याङ्कमा यहाँ त्यहाँ भनेर कुरा गर्दै हुनुहुन्छ, तर मैले सोचे अनुसार मैले तपाईँलाई चाहिँ लङ टाइमदेखि चाहिँ नि अब फलो गरे अनुसार चाहिँ के लाग्छ भन्दाखेरि तपाईँको स्ट्राटेजी आफ्नै ठाउँमा छ होइन, तर नयाँ साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि नि, तर होइन, due regard due respect for Dipendra sir होइन, डेभलपमेन्ट ब्याङ्क भन्दा पनि चाहिँ फाइनेन्स अहिले धेरै लोमा गइसकेको हुनाले यो टाइममा चाहिँ फाइनेन्स तपाईँले किन्नुभयो भन्दाखेरि चाहिँ नि भोलि तपाईँले पैसा राम्रो कमाउनुहुन्छ जस्तो लाग्छ भन्ने मेरो विचार हो होइन। डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँहरू चाहिँ रिस्क लिन चाहनुहुन्छ भने दाइसँगै खेल्न चाहनुहुन्छ भने चाहिँ नि त्यो आफ्नै ठाउँमा छ होइन। तर अहिलेको समयमा चाहिँ होइन, दाइले अस्ति भन्नुभएको छ नि, डेभलपमेन्ट ब्याङ्क अथवा फाइनेन्स जुनसुकै स्क्रिप्टमा पनि नि 1000 हजारभन्दा माथि गयो भने चाहिँ तपाईँ प्रफिट बुक गर्नुहोस् होइन, त्यो तपाईँले भन्नुभएको छ नि त होइन, त्यो हिसाबमा।
मैले भन्न खोजेको कि तपाईँको फाइनेन्सहरू 15वटा छन्, तर अल्ट्रा लो क्याप तपाईँको डेभलपमेन्ट ब्याङ्क जम्मा 4वटा छन् बजारमा है। सो हजारको लागि जुन सन्दर्भ थियो त्यो पुरै होइन, कटिङ गरेर हालेको छन् होइन। हाम्रो यो अल टाइम हाई यदि त्यो हजारकै फर्मुला हो भने त एनएफएस कसरी 5000 पुग्छ होइन?
कसरी केही डेभलपमेन्ट ब्याङ्कहरू 8000 पुग्छ भनेपछि यसो आफ्नो फर्मुला छ। तर हो, जसलाई वेट गर्न सक्छन्, जो 4-5 महिना वेट गर्न सक्छन्, ती साथीहरू फाइनेन्स किनेर थुपारेर राख्दा चाहिँ हुन्छ है। तपाईँको कुरामा त्यो कुरामा मैले समर्थन गरेँ। अरू साथी छिटो छिटो छैन भने अर्को लट। जय सियाराम।
दाइ, यो प्रमोटर सेयर खुलेको नखुलेको कसरी चाल पाउने?
लिस्टिङ भएको 3 वर्षभित्र तपाईँको प्रमोटर सेयर खुल्छ। 3 वर्ष लिस्टिङ भएको छ कि छैन त्यो लिस्टिङ डेट देखाउँछ, त्यो हेरेर तपाईँलाई थाहा भइहाल्छ। अरू साथी
ल दाइ।
पुग्छ हजुर, सबै टार्गेटहरू पुग्छ। 5000 होस् वा 8000 होस्, सबै टार्गेट पुग्छ, मात्र वेटिङ गर्नुपर्छ है।
हेलो दाइ नमस्ते।
नमस्ते हजुर।
यो जोशीको राइट कहिले आउँछ दाइ?
अब आउनेवाला छ भनेर सुनेको छु, यही हप्ता आउँछ भनेर सुनेको छु जोशीको राइट चाहिँ है।
ए हस् दाइ, thank you. हजुर हुनुहुन्छ होइन जोशीमा?
म छु नि हजुर जोशीमा।
हस् हुन्छ हुन्छ दाइ, हस् thank you.
अरू साथीहरू किसन, अरू साथीहरू छैन भने यो लट झारिदिउँ।
दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ, एउटा कुरा सोधौँ भने यो एमडिबीमा हजुर हुनुहुन्छ कि हुनुहुन्न?
एमडिबीमा म छुइनँ हजुर,
के छ त्यतातिर आउनुहुन्छ कि आउनुहुन्न होला भनेर।
आउँदिनँ हजुर। हजुर अल्ट्रा लो क्यापमा पर्दैन हजुर।
ए हस् हस् हस्।
अरू साथी ए मान्छेहरू माथि किन आउँछन् जसलाई क्वेसन राख्नु छैन, मलाई अचम्म लाग्छ। यदि क्वेसन छ भने माथि आउनुहोस् न, तर प्लिज यो ह्यान्ड रेज नगर्नुहोस् है साथीहरू।
हेलो। दाइ। दाइ नमस्ते।
हजुर नमस्ते हजुर।
दाइ, यो जोशीको टार्गेट कतिसम्म राख्न सकिन्छ होला अहिले? कति होल्ड चाहिँ?
ए सर अल पुरै पुरै बुलको लागि 1000 रुपियाँ टार्गेट छ हजुर, त्यो सुनेको छु। फेरि मैले भने मेरो कुरामा आधार टेकेर कुनै पनि फाइनेन्सियल डिसिजन नगर्नु होला है। अरू साथीहरू
Thank you.
दाइ जय सियाराम।
जय सियाराम हजुर।
दाइ यो एनएफएस 1500मा किनेको, 800बाट झऱ्यो, कहिलेसम्म पर्खिनु पर्ला?
फेरि मैले भने तपाईँले के टार्गेटको लागि किन्नु भएको छ? 5000को भने अल टाइम हाईसम्म वेट गर्नु पर्यो नि बाबा, होइन? आजको भोलि नै दोबर हुने स्क्रिप्ट कुनै पनि छैन हामीसँग। टाइम लाग्छ तर सबैले आफ्नो टार्गेटहरू एचिभ गर्छ। अरू साथीहरू
4-5 महिना पर्खिनुपर्छ दाइ।
4-5 महिनामा त अल टाइम हाई थोडी जान्छ। 4-5 महिना अब त्यो मार्केटले अल टाइम हाई हानेको बेला उसले पनि आफ्नो अल टाइम हाई हान्छ है साथी। अरू साथी
दाइ अनि केबिएसएस दाइले पहिला खेल्नु भयो दाइ? अनि के?
छैन छैन, मैले खेलेको छैन। अरू साथी
हेलो दाजु नमस्ते।
नमस्ते।
यो जेबिबिएलमा हुनुहुन्छ कि हुनुहुन्न दाजु?
छैन हजुर म।
ए हस्, धन्यवाद।
अरू साथी छिटो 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 माथि आएर नबोल्ने यार, कस्ता होला नि यार। माथि आएर नबोल्ने।
सर नमस्कार।
नमस्कार हजुर।
फेरि तपाईँलाई अब त्यो काउन्टर क्वेसन आन्सर गर्न त सकिन्न। अघि हाम्रो डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सको कुरा केही भएको थियो होइन, तपाईँले छोटकरीमा आन्सर त दिइहाल्नु नै भयो, तर पनि अहिले फाइनेन्समा चाहिँ एक्युमुलेसन चलिरहेछ कि के हो भन्ने कुरा मात्रै हो।
हेर्नुहोस्, मेरो एकुमुलेसन चल्दैन मेरो आज, किनभने म एकुमुलेसन चल्ने भनेको जब मार्केट चाहिँ तपाईँको डिप्रेस्ड हुन्छ, जब तपाईँको मार्केट एकदमै बियरिस ट्रेन्डमा हुन्छ होइन, तब एकुमुलेसन हुन्छ। तर अहिलेको बेलामा त्यो 2-4 दिनको जुन किनाइलाई कहिले पनि एकुमुलेसन भन्न सकिन्न है। सो एकुमुलेसनको लागि चाहिँ बियरिस मार्केट हुनुपर्छ जहिले पनि, याद राख्नु होला। अरू साथी सागरजीलाई झारिदिउँ, उहाँको माइक अन छ। अरू साथी?
दिपेन्द्र सर
हजुर
नमस्कार। म चाहिँ यहाँ विदेशमा छु होइन, म विदेशमा बसेर शेयर बजारमा लगानी गर्छु।
हजुर
हजुरसँग मैले अस्ति नै एकचोटि पनि कुरा गरेको थिएँ।
हजुर,
अहिलेको स्थितिमा के बजार अब माथि जानुपर्ने होइन र टर्नओभर गर्नुपर्ने होइन र?
हो माथि जान्छ हजुर।
तर किन सुरु भएन कि अहिले बुल त जानुपर्ने हो नि त हजुर।
त्यो मार्केटमा कन्फिडेन्स छैन, तर छिटै आउँछ, त्यसमा चिन्ता मान्नु पर्दैन है। अरू साथीहरू?
फेरि एउटा कुरा प्रश्न पार्दिनँ न, यहाँ 1200 जनाले हेर्नु भएको छ होइन, लाइभ हेर्नु भएको छ, वाच गर्नु भएको छ। म हजुरसँग हजुरको फ्यान हो क्या, फेरि शेयर बजारको लागि ज्ञान लिने म तपाईँको लाइभ वाच गरिरहेको हुन्छु। विदेशमा छु कि अब मान्छेहरूले सोध्छ नि पत्याउँदैन क्या, म विदेशमा बसेर नि म नेपालमा लगानी गर्छु, सानोतिनो विदेशमा कमाएको सानोतिनो लगानी इन्भेस्ट गर्छु नेपालमा, हरेक नेपालीले गर्न सक्छ नि त।
हो,
अनि साथीहरूले पत्याउँदैन क्या, कसैले पनि पत्याउँदैन।
किन पत्याउँदैन, त्यसमा के ठुलो कुरा हो र?
त्यो त होइन, तर ठुलो कुरा होइन, तर चाहिँ मलाई चाहिँ के लाग्छ भने अब यो गभर्नरले चाहेर चाहिँ बजार माथि जाने होइन नि त, सरकारले चाहेर होइन नि त, तपाईँ हामी लगानीकर्ताले चाहेर जाने हो नि त माथि त बजार।
हो, पक्कै
तर अहिलेको सिचुएसनमा बजार माथि जानुको नजानुको कारण चाहिँ अहिलेको अवस्थामा यसो बताइदिनुहुन्थ्यो कि भनेर तपाईँसँग यसो रिक्वेस्ट गर्न आएको।
कन्फिडेन्सको कमी छ, अरू केही पनि छैन। त्यो छिटै आउँछ र मार्केट माथि नै जान्छ। मैले भनिसकेँ त 3 महिनाभित्र अल टाइम हाई ब्रेक गर्छ मार्केट।
मलाई चाहिँ अहिले चाहिँ के लाग्यो भन्दाखेरि यो अहिलेको यो महाप्रसाद अधिकारी भन्ने गभर्नर
लामो डिस्कसन अहिले दिपेशजी, म लामो डिस्कसन अहिले गर्दिनँ, छिटो छिटो क्वेसन लिन खोजेको हो है सर, पछि गरौँ।
ए ल म त्यसो भए म तल झरेँ, तपाईँहरू अरूसँग कुरा गर्नुहोस् न त दिपेन्द्र सर। म नेपाल आएर हजुर।
दादा नमस्कार।
दाजु नमस्ते।
नमस्कार
हजुर, म पनि जापानबाटै हो है, बाहिरबाटै छु, तर यस नेपालको शेयर बजारमा अलिकति इन्भेस्ट गर्छु भन्न खोजिरहेको छु।
हजुर।
कुन सेक्टरमा अलि राम्रो हुन्छ होला? हजुरको के छ ओपिनियन?
होइन, मैले भने नि तपाईँको 3वटा मेरो गोल्डन रुल छ, त्यो याद गर्नुहोस्, त्यही अनुसार तपाईँले लगानी गर्नुहोस्, तपाईँले लगानी गरेको राम्रो प्रतिफल पाउनुहुन्छ।
हजुर।
एउटा लो क्याप हुनु पर्यो, अर्को कुशल खेलाडी, तेस्रो प्रमोटर सेयर अनलक नभएको स्क्रिप्टहरूमा किन्नु होला, तपाईँले राम्रो पैसा बनाउनुहुन्छ।
हजुरले छिर्न चाहिँ हाइड्रोमा पनि फाइनेन्सहरूमा सबैमा जानुहुन्छ?
अहिले बेसिकली म मेजरली अहिले म डेभलपमेन्ट ब्याङ्क हेरिरहेको छु, त्यसमा पनि अल्ट्रा लो क्याप मात्र हेरिरहेको छु है। अरू साथीहरू?
दिपेन्द्र सर नमस्ते।
ए हजुर, हस्।
नमस्ते।
यो एकेजेसिएल के छ सर?
मैले भन्न सकिनँ हजुर, म छुइनँ, तर ठिक छ, राम्रै छ। अरू साथी?
अनि यो पिआरभ्यू प्रभु नि?
प्रभु हाई क्याप भयो है। अरू साथीहरू?
दाजु
हजुर,
यो पोखरा फाइनेन्सको विषयमा एउटा राष्ट्र एउटा आएको भन्ने कुरा चाहिँ के थियो हजुर? त्यो
मलाई आइडिया भएन त्यो, अब कतिका कुराहरू पत्रकारहरूले ठिक लेख्छ, कतिका कुराहरू हावा लेख्छन्, सो मलाई आइडिया भएन हजुर,
तपाईँ पोखरा फाइनेन्समा हुनुहुन्छ हुनुहुन्न दाजु?
म छुइनँ।
Thank you.
सम्म साथीहरूसँग मैले जुन इन्टरेक्सन गरेर आएको छु, मैले फेरि भने है, क्वेसनहरू त्यस्तै त्यस्तै छन्, सेम सेम छन्। कहिले आउनुहुन्छ फाइनेन्समा? 3-4 महिनामा म आइहाल्छु फाइनेन्समा, होइन, त्यसमा चिन्ताको विषय छैन। तबसम्म तपाईँहरू आफ्नो ट्रेडिङ गर्नुहोस् मजाले, तपाईँहरूले कुनै पनि टेन्सन लिनु पर्दैन होइन। अर्को कुरा कोही सोध्नुहुन्छ अहिले केमा हुनुहुन्छ? अहिले म ट्रेडिङ चाहिँ डेभलपमेन्ट ब्याङ्कमा गर्दैछु। फेरि सोध्नुहुन्छ तपाईँले के गर्नुभएको छ भन्नाले अरू सेक्टर छोडिसक्नु भएको होइन, अरू सेक्टरहरूमा पनि म छु होइन, लाइक म तपाईँको नन लाइफमा पनि छु, हाइड्रोमा पनि छु, तर त्यो that will take time होइन। हरेक कुरा एकैचोटि बढाउन सकिन्न, हरेक कुरामा एकैचोटि एग्रेसिभली जान सक्दिनँ।